दर्शकवृन्द नमस्कार। संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम डिजिटल नेपालमा हामी सूचना प्रविधिको विकास, यसको पहुँच र प्रभावकारिताका बारेमा विशेष सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, नेपाल सरकारले सूचना प्रविधि मैत्री नेपाल निर्माण गर्ने अवधारणालाई अगाडि सार्दै डिजिटल नेपाल फ्रेमवर्क स्वीकृत गरेको छ। डिजिटल नेपाल फ्रेमवर्कभित्र के कस्ता प्रावधानहरू छन्, यस विषयमा सम्बन्धित सरोकारवालाहरूको निम्ति अभिमुखीकरण गर्नको निम्ति एउटा विशेष कार्यक्रम मन्त्रालयले बुधबार आयोजना गरेको छ। उक्त कार्यक्रममा मन्त्रालय लगायत यसका सरोकारवाला निकायहरूका सम्बन्धित विज्ञ विशेषज्ञहरूको पनि सहभागिता रहेको थियो। आजको श्रृङ्खलामा हामी यसै कार्यक्रमसँग सम्बन्धित रहेर विशेष सामग्री प्रस्तुत गर्दैछौँ। नेपाल सरकारले प्रविधि मैत्री नेपाल निर्माण गर्नका लागि तयार पारेको डिजिटल नेपाल फ्रेमवर्क गत कार्तिक 8 गतेको मन्त्री परिषदको बैठकले स्वीकृत गरेको छ। सुशासन, विकास र समृद्धिका लागि डिजिटल नेपाल दृष्टिका साथ फ्रेमवर्क तर्जुमा गरिएको हो। सो कार्यक्रमका बारेमा यसका सरोकारवालाहरूलाई अभिमुखीकरण गर्ने उद्देश्यले बुधबार राजधानीमा संचार तथा सूचना प्रविधि मन्त्रालयले डिजिटल नेपाल फ्रेमवर्क 2076 को अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। उक्त कार्यक्रममा डिजिटल नेपाल निर्माण गर्ने अभियानका सम्बन्धित सरोकारवालाहरूको सहभागिता रहेको थियो। सो कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनमा निजी क्षेत्रसँग सहकार्य गर्ने र त्यसको नेतृत्व सरकारले गर्ने बताउनुभयो।
निजी क्षेत्रसँगको सहकार्यमा सरकारले मुख्य लिडरसिप लिनुपर्छ भन्ने हाम्रो मान्यता छ र त्यही अनुरूप यो डिजिटल नेपालको फ्रेमवर्क आएको हो। यो IT सेक्टरको सन्दर्भमा सबभन्दा पहिला चाहिने कुरा नीतिगत स्पष्टता हो। नीतिगत स्पष्टताभित्र हामीले सोसियो इकोनोमिक ट्रान्सफर्मेसन भनेर जुन भनेका छौँ त्यसभित्रको एउटा पार्टको रूपमा डिजिटाइजेसनलाई लिएका छौँ र यसलाई अर्थतन्त्रको एउटा गेम चेन्जर प्रोजेक्टको रूपमा हामीले प्रस्तावित गरेका हौँ, जसप्रति सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार हामीलाई निर्देशित गर्नुभएको छ, मार्गदर्शन गर्नुभएको छ र हामी त्यस दिशातर्फ अगाडि बढेका छौँ। चुनौती के हो भने अब यसको लागि कार्यान्वयनका केही पाटाहरू छन्। पहिलो कुरा यसमा चाहिने पूर्वाधार। पूर्वाधारको लागि हामीसित एक्लै सामर्थ्य छ वा छैन। हामीले महसुस गरेका छौँ कि यो परियोजना आउँदो 5 वर्षभित्र कम्प्लिटेड भइसक्नुपर्छ। कम्प्लिट त्यसमा 5 वर्षभित्र गर्नको निम्ति ठुलै मात्रामा बजेटको आवश्यकता पर्छ, जो खास गरिकन पूर्वाधारको क्षेत्रमा हामीले केही पूर्वाधारहरू त निर्माण गरिरहेका छौँ, तर समग्रमा भन्ने हो भने यस क्षेत्रमा हाम्रो 50% पनि पूर्वाधार पुगिसकेको छैन। कुनै एउटा विषयलाई हेर्ने हो भने अब पेनिट्रेसनको कुरा हेर्ने हो भने त धेरै देखियो, तर ब्रोडब्यान्ड कनेक्टिभिटीको कुरालाई अलिकति राम्रोसित लैजाने हो भने यो फरक ढङ्गले अलि ठुलो मात्रामा जान सक्छ। त्यसैले यस क्षेत्रमा काम गर्ने निजी क्षेत्रसित पनि सरकारले मिलेर काम गरिरहेकै छ।
उहाँले अभिमुखीकरण कार्यक्रममा डिजिटल नेपाल फ्रेमवर्क नेपालको अर्थतन्त्रको गेम चेन्जर कार्यक्रम भएको बताउनुभयो। मन्त्री बास्कोटाले नयाँ पुस्ताको सूचना प्रविधिमा आकर्षण डिजिटल नेपालको मुख्य उत्साह र अवसर रहेको बताउनुभयो।
डिजिटल लिट्रेसीको हिसाबले पनि यसलाई हेर्नुपर्छ। हाम्रो हुर्किँदो पुस्ता, न्यू जेनेरेसन को यसप्रतिको आकर्षण चाहिँ हाम्रो लागि सबभन्दा उत्साहको कुरा छ। सबभन्दा उत्साहको कुरा चाहिँ त्यो हो कि हामीसित रहेको न्यू जेनेरेसनले यसलाई तुरुन्तै पक्रिन सक्छ, प्रयोग गर्न सक्छ, तर पहुँचमा पुग्छ कि पुग्दैन, प्रश्न अर्को फेरि सबभन्दा महत्त्वपूर्ण त्यो हो। पहुँचमा पुर्याउनकै निम्ति हामीले डिजिटल डिभाइडलाई कम गर्दै लाने कुरा लिएका छौँ। यो सबै पूर्वाधारहरू बनिसक्ने, तर यो आर्थिक हिसाबले प्रयोग गर्न नसकिने भयो भने पनि यसले प्रतिफल दिँदैन। त्यसैले पहुँचयोग्य बनाउनु पर्ने अवस्था छ, जसका लागि हामीले लगानीहरूलाई बढी एकीकृत गर्नुपर्छ जहाँ डुप्लिकेसन नहोस्।
डिजिटल नेपालको सपना साकार पार्न सूचना प्रविधिको खाडल अन्त्य हुनुपर्नेमा जोड़ दिँदै उहाँले भन्नुभयो, जोसँग डिजिटल पहुँच छ उनीहरूले नै सम्पत्ति आर्जन गर्न सक्दछन्। त्यसैले त्यसको लाभ असंख्य मानिसले लिनुपर्दछ। डिजिटल पहुँचमा महिला लगायत वर्गको पनि पहिलो र बराबर पहुँच सुनिश्चित हुनुपर्दछ।
आज चाहिँ जोसित नलेज छ र जोसित डिजिटल पहुँच छ, जोसित इनोभेटिभ क्रिएटिभ नलेज छ, उनीहरूले नै दुनियाँ चिजमा सम्पत्तिहरू आर्जन गर्न सक्छन्। तर त्यसको वितरण प्रणाली, त्यसको लाभ लिने समूह चाहिँ असङ्ख्य मानिसहरू हुनुपर्दछ। त्यसैले गरिबीको एउटा दुष्चक्रबाट उम्केर फेरि अर्को नयाँ दुष्चक्रतिर हामी प्रवेश गर्न सक्दैनौँ, चाहँदैनौँ। त्यसैले बेलैमा यसको नीतिगत स्पष्टता हुनुपर्छ। जुन कुरा आधारभूत रूपमा यहाँ छ, यो फ्रेमवर्कभित्र छ।
आउँदो 5 वर्षभित्रमा डिजिटल नेपालको कार्यान्वयन सम्पन्न गर्न सरकारलाई ठूलो बजेटको आवश्यकता पर्ने बताउँदै मन्त्री बास्कोटाले सूचना प्रविधि क्षेत्रको लगानीलाई एकीकृत गरी लैजाने र पूर्वाधारको सहप्रयोगको नीति अवलम्बन गरिने उहाँले बताउनुभयो। कार्यक्रमको नक्कल नहोस् भनी लगानीलाई एकीकृत गर्नुपर्ने र पूर्वाधार लागत घटाउन र सस्तो सेवा दिन सहप्रयोगको नीतिभित्र कार्ययोजनालाई संस्थागत गर्नुपर्दछ, मन्त्री बास्कोटाले बताउनुभयो।
डुप्लिकेसन धेरै भइरहेको छ। जस्तो कि एउटा मन्त्रालयले त्यही काम गरिरहेको हुन्छ, अर्कोले पनि त्यही काम गरिरहेको हुन्छ, त्यहाँ दोहोरो पैसा खर्च भइरहेको छ। यसमा सहप्रयोगको सिद्धान्त प्रधानमन्त्रीज्यूले अगाडि सार्नुभएको छ र डिजिटल नेपाल फ्रेमवर्क प्रधानमन्त्रीज्यूले अगाडि सारेको सहप्रयोगको नीतिभित्र बढ्ता यसलाई संस्थागत गरिनुपर्दछ, जहाँ सहप्रयोगका विभिन्न आधार स्तम्भहरू हामी बनाउन सक्छौँ। पूर्वाधार निर्माणकै क्रममा हामीले त्यो कुरालाई व्यवहारमा लिएर आउनु पर्नेछ। आजको अवस्था निजी क्षेत्रको गुनासो वा सरकारी क्षेत्रहरूको बीचको समन्वयको अभाव पनि गजबको देखिन्छ।
सहप्रयोगको नीतिलाई प्रभावकारी बनाउन र मन्त्रालय बीच समन्वयलाई चुस्त बनाउन दूर संचार क्षेत्रको पूर्वाधार निर्माण सम्बन्धी छुट्टै नियमावली पनि बनेको उहाँले जानकारी दिनुभयो।
अब आइएसपीहरू र सर्भिस प्रोभाइडरहरूले यसको मूल्य घटाउनुपर्छ ताकि हाम्रा जनतालाई, हाम्रा यसका प्रयोगकर्ताहरूलाई वा युजर ग्रुपहरूलाई त्यसले सस्तोमा उनीहरूले त्यसको सर्भिस लिन सकुन्। तर त्यो कैयौँ कारणहरूले, त्यस्ता कुराहरूले गर्दा भएन र अहिले निकै लामो रस्साकसीपछि यो विषय निष्कर्षमा पुग्ने बिन्दुमा पुगेको छ। त्यसो भए यसलाई अब विकासको उल्टो गतिलाई सुल्टो दिशातिर लानको निम्ति नै सहप्रयोगको कुरा आयो। जे कुरामा हामी सहकार्य गर्न सक्छौँ त्यसले हाम्रो पूर्वाधार लागत घटाउँछ। पूर्वाधार लागत घटाउन साथ अरू चिजहरूमा अलिकति सस्तो सेवा दिन सकिन्छ र अरू केही चिजहरू पनि हामीले लिएर आउनुपर्ने हुन्छ।
हाल डिजिटल नेपालको 50% पनि पूर्वाधार नबनिसकेकाले निजी क्षेत्र र विकास साझेदारहरूलाई सहकार्यका लागि मन्त्री बास्कोटाले आग्रह गर्नुभयो। विकास साझेदार र निजी क्षेत्रसँग भएको ज्ञान, प्रविधि, ऋण जे छ त्यसमै सहकार्य गरौं। आर्थिक विकासको नेपालको आकांक्षा पूरा गर्न विकास साझेदारहरूले साझेदारी गर्नुपर्दछ।
म यहाँ सबैलाई पुनः अनुरोध गर्न चाहन्छु कि
उहाँले भन्नुभयो, डिजिटल नेपाल अवधारणाको तयारीको क्रम सकिएको र अब कार्यान्वयनको चरण सुरु भएको बताउनुभयो।
हामी यो सूचना प्रविधिको क्षेत्रलाई सदुपयोग जीवनमा, समाजमा, राष्ट्रमा र अन्तर्राष्ट्रिय समुदायसित गर्न चाहन्छौँ। दुरुपयोग चाहिँ मानव जाति र विकासको निम्ति, विकासका विरुद्ध र प्रकृतिका विरुद्ध यसलाई गर्न हुँदैन भन्ने मान्यता पनि हामी राख्छौँ। त्यसैले यी सबै कुराहरू यसमा एक प्रकारले प्रधानमन्त्रीको यो ब्रोडर कन्सेप्टभित्र यो विषय पनि आएको छ र यसलाई हामी विलम्ब नगरिकन, अलमल नगरिकन, हामीसित त्यो क्षमता छैन भने यो सल्लाहको सुविधा यसका क्षमता राख्ने मुलुकहरू वा संस्थाहरू वा स्वदेशभित्रकै पनि प्राइभेट सेक्टरसित पनि लिएर हामी चाहिँ अगाडि बढ्छौँ। र यसले अब यो जुन आज सार्वजनिक भएको छ, जुन कुरा मन्त्री परिषदले टुङ्गो गरेको छ, अब यसमा हामी चाहिँ 5 वर्षीय योजना र पाइला पाइला गरेर 80वटा पहलहरू 8वटा सेक्टरहरूमा के के प्रगति भयो भनेर अब यसका अब तयारीको फेज सकियो, अब कार्यान्वयनको फेजतर्फ हामी जान्छौँ र त्यसका चुनौतीहरू जे जे आउँछन् संसारमा यस्तो सोच्नु हुँदैन, चुनौती छ नि त।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेलले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्ने मुख्य आधार नै डिजिटाइजेसन भएको बताउनुभयो। सूचना प्रविधिले मात्र नेपाल जस्तो भूपरिवेष्टित मुलुकले अर्थतन्त्रको विकास गर्न सक्ने बताउँदै उहाँले भन्नुभयो, विकसित देशको अर्थतन्त्रको विशेषता नै डिजिटाइजेसन भएकाले सरकारको डिजिटल नेपाल बनाउने काममा आयोगले हर तरहले सहयोग गर्नेछ। तर डिजिटल नेपाल फ्रेमवर्कले डिजिटल अर्थतन्त्र आफै अर्थतन्त्रको गन्तव्य हो भन्ने कुरा स्वीकार्न नसकेको उहाँको तर्क थियो।
अहिलेको विश्व अर्थतन्त्रलाई अगुवाई गर्ने अथवा चाहिँ अहिलेका विकसित भनिएका जुन देशहरू छन् ती विकसित देशहरूको मूल ट्रेन्ड नै त्यही हो र अबको अर्थतन्त्र को आधार र धनी बन्ने आधार जो अहिले संसारका धनीहरू छन् त ती धनीहरूको पनि चाहिँ मुख्य आधार मूलत यही डिजिटलाइजेसन नै हो। त्यसैले हामी अहिले समृद्ध नेपाल सुखी नेपालीका कुरा गरिराखेका छौँ। यसमा पनि डकुमेन्टमा पनि छ त्यो 25 वर्षीय दीर्घकालीन रणनीति पनि बनाइराखेका छौँ, 5 वर्षीय योजनाहरू पनि बनाइराखेका छौँ। विभिन्न क्षेत्रमा हामीले मार्ने फडको पनि हामीले उल्लेख गरिराखेका छौँ। 25 वर्षपछि 12,000 प्रति व्यक्ति आम्दानी बनाउने संसारका विकसित देशहरूको स्तरमा पुग्ने पनि भनेका छौँ। यसो अहिले हामीले विचार गर्दाखेरि हावादारी गफ गरे यिनीहरूले भन्ने जस्तो पनि लाग्छ। त्यो चाहिँ अब एउटा सपना मात्रै हुने, कल्पना त गर्न नसकिने हो कि भन्ने जस्तो पनि त्यस्तो लाग्छ। तर पनि अब अहिले हामीले साँच्चै सही बाटो अप्नाएर गयौँ भने अहिलेको जुन अब स्थिर सरकार हामीले प्राप्त गरेका छौँ र हामीले जुन सोच विकास गरेका छौँ र जसरी अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेका छौँ ती सबैलाई हेरेर त्यो ठाउँमा हामी पुग्न नसकिने भन्ने छैन, हामी पुग्न सक्छौँ। तर त्यो पुग्नको लागि मूल आधार भनेको चाहिँ मैले देख्दाखेरि व्यक्तिगत रूपमा म योजना आयोगमा पनि भन्ने गर्छु, यहाँ मान्य नै चाहिँ यहीँ हुनुहुन्छ चाहिँ मेरो अलि त्यो यो विषयमा केही केही विषयमा उहाँहरूका भन्दा पनि मेरो चाहिँ अलिक फरक फरक मत आउँछ कहिलेकाहीँ। अबको त्यो यो योजना 15औं योजना बनाउने सन्दर्भमा पनि मैले धेरै पटक भने मूल रूपमा चाहिँ अब हामीले डिजिटलाइजेसनमै जानुपर्ने हुन्छ। यो नै अबको हाम्रो अर्थतन्त्रलाई हाँक्ने मूल क्षेत्र बनायौँ भने हामी अगाडि जान सक्छौँ। उही पछुवा घिसेपिठे छोराछोरीबाटै सिक्ने हिसाबले हामी जाने बनायौँ भनेदेखि चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ, हामी अहिलेको स्थितिमा रहन्छौँ। मैले त्यही भन्ने गर्छु र अहिले पनि मलाई लाग्छ त्यो नै हो।
सो कार्यक्रमलाई सम्बोधन गर्दै संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव दीपक सुवेदीले सुशासन, रोजगारी र राष्ट्रिय एकता बढाउन पनि डिजिटल नेपाल जस्ता कार्यक्रम प्रभावकारी हुने बताउनुभयो।
डिजिटल फाउन्डेसनदेखि कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, वित्त र यो सहरी पूर्वाधारले मलाई लाग्छ नेपालको सम्पूर्ण क्षेत्रलाई छुन्छ र यो अब हाम्रो समृद्ध नेपाल सुखी नेपालीको उद्देश्य प्राप्तिमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हो भन्ने सरकारको ठम्याइ छ। त्यस कारणले पनि यहाँहरूले यो कुराको लाई एकदम यो हिसाबले मनन गर्नुहोला। यसमा रहेका मूल क्षेत्रहरूबाट आर्थिक वृद्धि र अर्थतन्त्रमा रूपान्तरणका कुरा, रोजगारी सिर्जनाका कुराहरू, सुशासन प्रवर्धनका कुराहरू, सूचना सम्प्रेषण सबै क्षेत्रमा पुग्ने कुरा र राष्ट्रिय एकतालाई पनि यसले समृद्धि अथवा एकीकरण संयोजन गर्न चाहिँ मद्दत पुर्याउँछ भन्ने कुरामा दुई मत छैन।
नेपालको विकासको 8वटा क्षेत्रलाई मुख्य आधार बनाई 80वटा डिजिटल पहल सहित डिजिटल नेपाल फ्रेमवर्क 2076 निर्माण गरिएको छ। डिजिटल फाउन्डेसन कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, वित्त, शहरी विकास डिजिटल नेपाल फ्रेमवर्कका क्षेत्रहरू रहेको संचार तथा सूचना प्रविधि मन्त्रालयकी सहसचिव राधिका अर्यालले बताउनुभयो।
यी डिजिटल नेपाल फ्रेमवर्कका प्रमुख क्षेत्रहरू र यसका 80वटा पहलहरू प्रदेश र स्थानीय तहमा समेत कार्यान्वयन हुने कुराको सुनिश्चितता यो फ्रेमवर्कले गरेको छ। साथै यसको लागि आवश्यक संस्थागत व्यवस्था, अनुगमन मूल्याङ्कनका विषयहरू फ्रेमवर्कले उल्लेख गरेको छ।
डिजिटल नेपाल फ्रेमवर्कको धेरै कार्यक्रम सुचारू भइसकेको बताउँदै सहसचिव अर्यालले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजनासहित आएको डिजिटल नेपालको रूपरेखा कार्यान्वयनका लागि सम्बन्धित क्षेत्रका सरकारी निकाय तथा निजी क्षेत्रलाई समेत जिम्मेवारी दिएको बताउनुभयो।
वर्तमान सरकारले लिएको उच्च आर्थिक वृद्धि र सुशासन कायम गर्न सूचना प्रविधिले महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले 15औं योजनामा डिजिटल नेपाल अभियानलाई आर्थिक संवाहकको रूपमा सुशासन कायम गर्ने माध्यम तथा रोजगारी सिर्जना गर्न सक्ने प्रमुख क्षेत्रको रूपमा स्वीकार गरी उच्च महत्त्वको साथ यसलाई उल्लेख गरिएको छ र राष्ट्रिय योजना आयोगले डिजिटल नेपाललाई रूपान्तरणकारी आयोजनाको रूपमा पनि समावेश गरेको अवस्था छ।
डिजिटल नेपाल कार्यक्रमको महत्वका बारेमा मन्त्रालयका सहसचिव वीरेन्द्र कुमार मिश्रले देशमा प्रविधिको जसरी विकास भएको छ यसले सन् 2030 सम्ममा मध्यम आय राष्ट्र बन्न सहयोग पुर्याउने बताउनुभयो।
डिजिटल प्रविधि प्रयोग गर्दै यसमा इमिडिएटमा any official mobile app, any customer service portal, यो दुईटा इमिडिएट कार्यक्रममा राखेको छ।
डिजिटल प्रविधिको उपयोगबाट सेवा प्रवाह, उत्पादन र उत्पादकत्वमा वृद्धि गरी अर्थतन्त्रका बृहत्तर आयामहरूको रूपान्तरण गरी आधुनिकीकरण गर्ने लक्ष्य फ्रेमवर्कले तय गरेको छ। डिजिटल नेपाल कार्यक्रमलाई मुख्य 6 चरणमा विभाजन गरी कार्यान्वयन गरिँदैछ। नवीनतम डिजिटल प्रविधिको प्रयोगबाट सामाजिक आर्थिक वृद्धिलाई छोटो बाटोबाट अगाडि बढाउने सम्भावना फ्रेमवर्कले औल्याएको मिश्रले बताउनुभयो।
यसमा हामीले टुरिज्म एउटा महत्त्वपूर्ण नेपालको क्षेत्र हो, यसको विकास पनि अपरिहार्य छ र संसारलाई आकर्षण गर्ने कसरी यसमा मेन हामीले फोकस गरेका छौँ AR/VR technology र हरेकले विदेशमै बसेर युएसएमै बसेर रियल अनुभव गर्नु पर्यो कि नेपालको अमुक स्थानमा जाँदा कस्तो अनुभव प्राप्त हुनेछ, त्यो समेत यसमा हामीले कार्यक्रममा राखेका छौँ।
डिजिटल नेपाल फ्रेमवर्क मार्फत 5G network विस्तार गर्ने, कागज रहित सरकार, राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना, प्रादेशिक डाटा सेन्टरहरू लगायत 19वटा पहलहरू पूरा गर्नेछ। त्यस्तै कृषितर्फ ई हाट बजार, डिजिटल भूमि अभिलेखन, स्मार्ट सिंचाई, टेलिभेट लगायत 11वटा डिजिटल कार्यक्रमहरू रहेका छन्। स्वास्थ्य सेवामा राष्ट्रिय डिजिटल स्वास्थ्य सेवा प्लेटफर्म, ई मातृ शिशु सेवा, आपतकालीन स्वास्थ्य सामग्री वितरणका लागि ड्रोन जस्ता 7वटा पहलहरू समेटिएका छन्। शिक्षामा स्मार्ट कक्षा कोठाहरू, अनलाइन सिकाई कार्यक्रम, भाडामा ल्यापटप लगायत 8वटा कार्यक्रमहरू अहिले सञ्चालनमा रहेका छन्। ऊर्जाको क्षेत्रमा smart metering, DIS smart green, Nepal विद्युत प्राधिकरणको आधिकारिक मोबाइल एप लगायत 9वटा डिजिटल पहलहरू यो फ्रेमवर्क अन्तर्गत पूरा गरिनेछ। पर्यटन क्षेत्रमा welcome Nepal website, electronic visa, बहुभाषिक हेल्पलाइन लगायत 7वटा कार्यक्रमहरू रहेका छन्। वित्तीय क्षेत्रमा राष्ट्रिय भुक्तानी गेटवे, मोबाइल वालेट सेवा लगायत 8वटा कार्यक्रमहरू प्राथमिकतामा परेका छन्। वाटर एटीएमहरू, पानीको स्मार्ट मिटरिङ, इन्टेलिजेन्ट फोहोर मैला व्यवस्थापन, इन्टेलिजेन्ट ट्राफिक व्यवस्थापन जस्ता 11वटा डिजिटल पहलहरूलाई शहरी पूर्वाधारको क्षेत्रमा राखिएको छ।
गएको कार्तिक 8 गते मन्त्री परिषदले डिजिटल नेपाल फ्रेमवर्कलाई स्वीकृत गरेको थियो। सुशासन, विकास र समृद्धिका लागि डिजिटल नेपाल दृष्टिका साथ फ्रेमवर्क तर्जुमा गरिएको छ। दर्शकवृन्द, नेपाल सरकारले सूचना प्रविधि मैत्री नेपाल निर्माण गर्ने अभियान अन्तर्गत डिजिटल नेपाल फ्रेमवर्क स्वीकृत गरेको छ र यसको कार्यान्वयनको चरणमा अब प्रवेश गरेको छ। सूचना प्रविधि मैत्री नेपाल निर्माण गर्ने क्रममा यसका सूचकहरू पनि निर्धारण गरिएका छन् र कसरी प्रविधि मैत्री नेपाल निर्माण गर्न सकिन्छ भनेर विभिन्न क्षेत्रमा यसका कार्यक्रमहरू पनि आयोजना भइरहेका छन्। र डिजिटल नेपाल फ्रेमवर्क के हो, यसको प्रभावकारिता कस्तो हुँदैछ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले विशेष सामग्री प्रस्तुत गर्यौं। आजको श्रृङ्खला यति नै। आगामी हप्ता हामी थप विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।